नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सांसदमा कोही बस्ने, कोही सुरुमा, कोही फरकमा, कोही फरक मुडमा, भिजिट भिसाले गरायो रमितै रमिता। राप्रपाद्वारा प्रतिनिधि सभाको बैठक बहिष्कार, भत्ता पनि नलिने। प्रदेश सरकारले ल्यायो बजेट, समेटिएको महत्त्वपूर्ण आकांक्षी योजना कार्यान्वयन हुन्छ हुँदैन हेर्न बाँकी। संसदमा रासपाको शैली, प्रतिपक्ष बोल्दा चुप, सत्तापक्ष बोल्दा नाराबाजी। रासपा र राप्रपाको अवरोधबीच चल्यो सांसद। इजरायल र इरान युद्ध अहिलेसम्म रोकिएको छैन, के के भयो यसबारेमा जानकारी दिनेछौँ। कहिलेसम्म चल्ला सदनमा विपक्षीको नारा जुलुस, यसरी नै चलाउला त कति दिन सत्ता पक्षले सांसद, यस विषयमा पनि छलफल। रविमाथि प्रश्न उठेपछि आन्तरिक छलफलमा जुट्यो रासपा। इरान र इजरायल द्वन्द्व रुस र अमेरिका संलग्न हुन सक्छ, राष्ट्रपति ट्रम्पको भनाई। सार्वजनिक सेवामा सन्तुष्ट देखिए पनि सुशासनमा चरम असन्तुष्ट। आजको संसद बैठकमा पनि अवरोध, रोस्टमको अगाडि गृहमन्त्रीको राजीनामा माग गर्दै नाराबाजी। राप्रपा र रासपाको अवरोधबारे प्रमुख पाँच दलहरू छलफल गर्दै सभामुख के भन्छन् त यसबारे पनि जानकारी। वर्षामा रविको कर्तृत्व, 1 लाखको खाता खोलेर 1.5 करोड लिएको जानकारी, जोगिनको लागि जीवीको खातामा ट्रान्सफर गरेको खुलासा। धरानबाट 21 किलो गाँजा सहित एक ट्रक नियन्त्रणमा, चालक भने फरार। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म समय साथ दिनुहोला। संसदमा आज पनि अधिकांश कुर्सी खाली। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाराबाजी बीच चलेको बैठकमा सांसदहरूले बजेटमाथि धारणा राखेका छन्, तर सांसदहरूका अधिकांश कुर्सी भने खाली छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि बैठक बहिष्कार गरेर बाहिरिएको छ। प्रतिपक्षमा दुई दल आपसमा नहुँदा त्यसतर्फको कुर्सी खाली हुनु स्वाभाविक पनि हो, तर सत्ता पक्षकै कुर्सी समेत खाली देखिन थालेको छ। यसले बजेटमाथिको छलफलमा सांसदहरूको उत्साह नरहेको देखाउन सक्छ। आइतबार पनि प्रतिनिधि सभाको दृश्य यस्तै थियो, तर हामीले देखे अनुसार 205 जना सांसदहरूको उपस्थिति थियो। सोमबार पनि 175 भन्दा बढी सांसदको हाजिर गरिएको देख्न सकिन्छ, तर सभाको कक्षमा भने कुर्सी खाली रहेको देख्न सकिन्छ। सांसदहरूको ढिलो आउँदा पनि हाजिर गर्न पाउँछन्। कतिपय सांसद आफ्नो बोल्ने पालो ख्याल गरेर संसद पुर्याउने गर्दछन्। संसद बैठकमा सकिसकेको आधा घण्टापछि हाजिर गर्ने सुविधा उनीहरूलाई छ। त्यसकारण पनि कतिजना उपस्थित भए भएनन् भन्ने केही थाहा हुँदैन। सांसदहरूलाई जसो गरे नि फ्री नै फ्री छ। प्रतिनिधि सभाको बैठक 3 सातापछि आइतबारबाट कार्यसूची प्रवेश गरेको हो, तर रासपा र राप्रपाको विरोधकै कारण अहिलेसम्म खोल्न सकेको छैन। विपक्षी दलको विरोध र अवरोधको बीच पनि सदन चलाएको भनेर कतिपयले आलोचना गरिरहेका छन्, तर 10 दिनभित्र पनि सांसदका कुर्सीहरू खाली देखिएपछि आश्चर्य भएको छ। सदनमा रहेका सांसदहरूमा पनि उत्साह छैन भने उनीहरूका अभिव्यक्तिहरूले देखाएको छ। बजेटमाथि छलफलमा धारणा राख्न रोस्टम पुगेका सांसदहरू विषयवस्तु कम, सदनको अवरोध र भिजिट भिसापणबारे ज्यादा बोल्न थालिसकेका छन्। सभामुख कक्षमा रहेका कतिपय सांसदले रोस्टममा व्यक्त विचार सुन्न नसकेको भनेर सभामुखको ध्यान आकर्षण गराएका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले त आफू कहाँ छु भन्नेमा अलमल परेको समेत व्यङ्ग्यात्मक गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले बोलिरहँदा उनले संसद मर्यादित हुनुपर्ने कानुन व्यवस्था रहेको स्मरण गर्न सभामुखसँग समय मागे। सभामुखले समय दिएपछि उनले भने, हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिल्ले डाँडामा छौँ भनेर बुझ्नुपर्ने भएको उनले दबाब दिएका छन्। बजेटमाथि कोल रोस्टम पुगेका नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले एउटा दल बेल घेराउ र अर्को दल नाराबाजी रहेको बेला सदन चलाउने अभ्यासले निरन्तरता पाएको बताएका छन्। यसले कस्तो नजर आउला र कस्तो होला भोलि बिहानको भन्नेमा समेत उनले चिन्ता गरेका छन्। प्रतिपक्षी दलका सांसदहरू बेल घेराउ र नाराबाजीमा हुनुहुन्छ, हामी संसद चलाइरहेका छौँ, यो कस्तो परम्परा, हामी बसेका छौँ या हामी के गर्दैछौँ, हामी मानव हौँ या जनावर हौँ भन्दै उनले सांसदहरूलाई यस्तो बताएका छन्। संसदीय अभ्यास र परम्पराको यस्तो गर्न नदिने उनको बुझाइ छ र यस्तो गर्न नहुने उनले टीका टिप्पणी गरेका छन् कि हाम्रो संसदीय अभ्यास र नियमावली विपरीत यो खालको तस्बिर यति बेला सार्वजनिक हुन थालेको छ कि यसलाई बन्द गरौँ, होइन भने प्रतिपक्षको कुरा सुनेर अगाडि जान उनले अनुरोध समेत गरेका छन्। 1 लाख जम्मा गरेर रवि लामिछानेले लिए भोलिपल्टै 1.5 करोड ऋण। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले वीरगञ्जको सानो पाइला सहकारीबाट सदस्य बनेको भोलिपल्टै 1.5 करोड रुपियाँ ऋण लिएको पाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले पर्सा जिल्ला अदालतमा दायर गरेको मुद्दाको अभियोग पत्रमा यस्तो उल्लेख गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले पर्सा जिल्ला अदालतमा दायर गरेको मुद्दाको अभियोग पत्रमा यस्तो उल्लेख गरिएको छ। यसअघि लामिछाने सरकारी ठगी प्रकरणमा प्रहरी समक्ष आफू 5 वर्ष सञ्चारकर्मी काम गरेको र कहीँ कतै आफूले केही नगरेको बताएका थिए। सेयर लगानी तथा ऋण लगानी नगरेको र इन्कार गरेको बयान दिएका थिए। जितेन्द्र बाबु जिजी राई, रवि लामिछाने र जोशीलाल छविलाल सबैलाई उनले सहकार्य लिएको भन्दै आफू जोगिनलाई विभिन्न नाटक गरेका थिए, तर उनको नाटक अहिले पर्दाफास भएको छ। वित्तीय तथा आइटीमा जीबीले कसैको हस्तक्षेप नचाहने कम्पनीमा उनीको ऋण उपलब्ध गराएको र नगद प्रवाह आवश्यक पर्दा असुरक्षित कर्जामा नाममा जीबीले नै नगद प्रवाह कर्जा व्यवस्थापन गर्ने बयान लामिछानेले दिएका थिए। त्यही कारण लेखा परीक्षामा पनि अध्यक्षको असुरक्षित कर्जा भनेरै उल्लेख हुने लामिछानेको भनाइ थियो। जीबीले नै चालु पुर्जीको व्यवस्था गर्ने हुँदा कम्पनीबाट पुर्जी आउने र जाने प्रक्रिया स्वाभाविक भएको लामिछानेले बयानमा बताएका थिए। आफ्नो लोकप्रियता देखेर जीबीले नै 15% सेयर बिना लगानी उपलब्ध गराउने प्रस्ताव गरेको तथा मिडियामा लगानी ल्याउने प्रक्रियामा आफ्नो कुनै हात नभएको दावी गर्दै आएका थिए। तर जिल्ला सरकारी वकिलको कार्यालयले कर्जा अभिलेखमा लामिछानेले ऋण लिएको प्रमाण रहेकाले इन्कार बयान खण्डित भई कसुरमा संलग्न रहेको पुष्टि हुने दावी गरेको हो। अनुसन्धानको क्रममा 5वटा तथ्य अगाडि आएको दावी गर्दै अभियोग पत्रमा ती प्रमाणहरू पनि पेश गरिएका छन्। लामिछानेको नाममा 001015461 ग्राहक नम्बर र खाता नम्बर 001001020011642 को वेबसाइटमा अध्ययनका क्रममा 2078 साउन 18 गते सदस्य बनेका देखिएको छ। सदस्य बनेकै दिन उनले 1 लाख रुपियाँ खातामा जम्मा गरेको भेटिएको अभियोग पत्रमा उल्लेख छ। त्यसको भोलिपल्ट नै अर्थात् साउन 19 गते 12% ब्याज दरमा 2082 साउन 18 गतेका लागि बागमती ठेक्का र ठेगाना लगाएर उनले उल्लेख गरी हकदारको नाम निकिता पौडेल र बुबाको नाम लालचन्द्र उल्लेख गरेको देखिन्छ। ऋण लिने दिने क्रममा लामिछानेको नाममा 19 गते नै सानो पाइलामा 1 लाख रुपियाँको सेयर कायम गएको पनि देखिएको छ। लामिछाने साउन 18 गते सानो पाइलाको सदस्य बनेको र 19 गते उनले गोर्खा मिडियाको खातामा जम्मा हुने गरी भुक्तानी गरेको दावी अभियोग पत्रमा उल्लेख गरिएको छ। उनको ग्लोबल आइएमई बैंकको खाताबाट 29 गते नै 9,47,78,000 रुपियाँ जम्मा भएको देखिएको छ। त्यस्तै गोर्खा मिडिया नेटवर्कको बैंक खातामा भएको कारोबार विश्लेषण गर्दा सानो पाइलाबाट 10 करोड 6 लाख रुपियाँ ऋण लगानी भएको देखिनुबाट लामिछाने कसुरमा पुष्टि हुने दावी अभियोग पत्रमा गरिएको छ। अभियोग पत्रमा नै सरकारी वकिलको कार्यालयले रविको सदस्यता, ऋण लिएको र जम्मा गरेको चेक लगायतका विवरण समेत राखेको छ। यसरी सानो पाइला सहकारीबाट लामिछानेको नाममा गोर्खा मिडिया प्रणालीमा 1 करोड 47 लाख र जीबी छवि संयुक्त रूपमा 3 करोड 2 लाख रुपियाँ गएको देखिएको दावी अभियोगपत्रमा उल्लेख गरिएको छ। लामिछाने गोर्खा मिडिया प्राबन्धिक सञ्चालक, प्रबन्धक, निर्देशक र शेयर सदस्य रहँदा एकल संयुक्त रूपले गरी 10 करोड रुपियाँ बढी अपचलन भएको र बिगो 11 करोड 53 लाख रुपियाँ दावी वियोग पत्रमा लेखिएको छ, जुन मुद्दा आइतबार दायर गरिएको हो। बजेटमा सांसदहरूको व्यापक असन्तुष्टि बचाउन सत्तापक्ष यति बेला रिझाउनमा व्यस्त। आगामी आर्थिक वर्ष 2082-83 को बजेटमाथि सैद्धान्तिक छलफलमा सहभागी सत्तापक्षका सांसदहरूले बजेटको बचाउ गरेका छन् भने प्रतिपक्ष सांसदहरूले विरोध गर्दै आएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरू बजेटको बचाउ र विरोधमा उत्रिएका हुन्। सत्तापक्षका एमाले सांसद पदम गिरीले समग्रमा बजेट प्राथमिकताको आधारमा तथा स्रोतको सम्प्रेषण ठिक गरिएकाले बजेटमा उत्पादन र उत्पादनमूलक बढ्ने विश्वास गरेका छन्। आयोजनाको संख्या धेरै हदसम्म घटाइएको छ, यो वैज्ञानिक छ। अर्थतन्त्र लयमा फर्काउने दिशामा रहेको छ। निजी क्षेत्रलाई उत्साहित बनाइएको छ। गिरीले भने बजेटको स्टार्टअप मार्फत पनि रोजगार सिर्जना गर्ने र आन्तरिक उत्पादनमा जोड दिएको सकारात्मक भएको सरकार गएको बताएका छन्। उनले विपक्षी दलका सांसदहरूले बजेटको विरोध गरे पनि विगतका कमी कमजोरीहरू आत्मसमीक्षा गर्दै नयाँ ढङ्गले अघि बढेको संकल्प गर्नुपर्ने बताएका छन्। आज म ठिक छु बेठिक छु थाहा छैन, म भए देशको बस्छ र म नभए देश बस्दैन भन्ने विश्वाससहित अगाडि बढ्नुपर्ने उनले बताएका छन्। उनले भने यो धेरै दिन टिक्ने विषय होइन, यथार्थको जग्गामा हामी सबैले बुझ्नुपर्छ, त्यसलाई आत्मसात गर्न सकियो भने गन्तव्यमा छिटो पुग्न सकिन्छ। गिरीपछि छलफलमा भाग लिँदै माओवादीका सांसद शक्ति बस्नेतले सरकारले तथ्यलाई नाङ्गो रूपमा छोप्न खोजेको, नाङ्गो ढाक्न मात्र खोजेको आक्षेप लगाएका छन्। आधाभन्दा धेरै योजना 3 करोड भन्दा तलका होइन, 20-25 लाखका पनि नयाँ योजना छन्। बस्नेतले भने सहरी विकास मन्त्रालयमा मन्त्री र सचिवलाई यति धेरै बजेट कसरी आयो भनेर सोद्धा अर्थ मन्त्रालयले थपिदिएको हो भन्छ रे। यस्तो हुँदैन, तथ्य सत्य सबैलाई थाहा हुनुपर्दछ। उनले तथ्यलाई धुवा जस्तो उडाउन पाउँदैन, किनभने सत्तापक्ष विपक्ष सबैले बजेटको बारेमा थाहा पाउनु पर्दछ। अरू मन्त्रालयमा त 1, 5, 10 लाखको पनि योजना छन्। मौलिक हक कार्यान्वयन गर्ने कुरामा बजेटले कहीँ पनि प्राथमिकता राखेको छैन। समावेशी विकासको अवधारणालाई पनि कहीँ आत्मसात गरेको छैन। तर यहाँ बजेटको भने निरन्तरता टीका टिप्पणी भइरहेको छ। उनले उत्पादन वृद्धि, गरिबी निवारण जस्ता कुरा गति बनाउने काम भइरहेको बताएका छन्, तर पनि कुनै काम हुन नसक्ने बताएको छ। जहाँ सडक पूर्वाधार प्रमुख प्राथमिकता हुनुपर्ने ठाउँमा टोल स्तरका योजना मात्र बजेट पारिएको छ। उनले भने कसको क्षेत्रमा कति बजेट पर्यो त्यो कुरो ठुलो कुरो होइन, तर बजेटले काम गर्छ गर्दैन भन्ने ठुलो कुरो हो भन्दै बताएका छन्। धरानबाट 21 किलो गाँजा सहित एक ट्रक नियन्त्रणमा, चालक भने फरार। सशस्त्र प्रहरी बलले सुनसरीको धरानबाट करिब 21 किलोग्राम अवैध लागु औषध गाँजासहित एक ट्रक नियन्त्रणमा लिएको छ। धरान उपमहानगरपालिका 13 शिवधारा स्थित कोशी लोकमार्गबाट आइतबार प्रदेश 102002 ख 0448 नम्बरको ट्रक नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बलले जनाएको छ। भेडेटारबाट धरानतर्फ आउँदै गरेको उक्त ट्रकलाई विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस र धरानको टोलीले रोकेर जाँच गरेको थियो। जाँचका क्रममा ट्रकमा तस्करी र अदुवाका बोराले छोपेर लुकाइएको थियो। 70 बोरामा गाँजा फेला परेको छ। ट्रकमा 31 बोरा अदुवा र तरकारी पनि भेटिएको छ। प्रहरीको ट्रक नियन्त्रणमा लिने क्रममा चालकसहित संलग्न व्यक्तिहरू फरार भएका छन्। सशस्त्र प्रहरी बलका सहप्रवक्ता प्रहरी नायक परीक्षक डीएसपी शैलेन्द्र थापाले विशेष सूचनाको आधारमा ठूलो परिमाणमा गाँजा बरामद गरेको बताए। उनले भने भेडेटार क्षेत्रबाट ठूलो परिमाणमा गाँजा तस्करी भेटिएको रहेको र आएको सूचना पाएपछि हाम्रो टोलीले निगरानी बढाएको थियो। सोही क्रममा धरानमा एक ट्रक नियन्त्रणमा लिएर सफल भएको बताएका छन्। पत्रकार दिलभूषणले दिए पक्राउ पुर्जी विरुद्ध अदालतमा निषेधाज्ञाको निवेदन सुनवाई हुँदै। पत्रकार दिलभूषण पाठकले आफ्नो नाममा जारी भएको पक्राउ पुर्जी कार्यान्वयनमा रोक लगाउन माग गर्दै उच्च अदालत पाटनमा निषेधाज्ञाको निवेदन दिएका छन्। जिल्ला अदालत काठमाडौँबाट पक्राउ परेका उनलाई जारी पुर्जी विरुद्ध उनले सोमबार निवेदन दिएका हुन्। उच्च अदालत प्रशासनका अनुसार पाठकको निवेदन न्यायाधीश ऋषिकेश प्रसाद भण्डारीको एकल इजलासमा सुनवाईका लागि तोकिएको छ। उनले निवेदन इजलासको 12औं नम्बरमा रहेको छ। पाठकले आफ्नो युट्युब च्यानल मार्फत नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले हिल्टन होटल खरिद गरेको भन्ने समग्र प्रसारणमा गरेपछि परेको जाहेरीको आधारमा पक्राउ पुर्जी जारी भएको थियो। जयवीरले आफू विरुद्ध निराधार र अकल्पित सामग्री निर्माण गरेर सार्वजनिक गरेको आरोप लगाउँदै साइबर अपराध अनुसन्धानमा पनि उजुरी दिएको थियो। सही उजुरीका आधारमा प्रहरी अनुसन्धान अगाडि बढाइएको थियो। यस प्रकरणमा पनि सञ्चार क्षेत्रमा विभिन्न सङ्घ संस्थाले पाठक विरुद्ध जारी गरेको पक्राउ पुर्जी तत्काल स्थगित गर्न माग गर्दै पत्रकारिता स्वतन्त्रताको संरक्षणको माग गरेका छन्। 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा पक्राउ।
18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरेन्द्रनगर नगरपालिका 15 रतु गाउँ बस्ने 24 वर्षीय गणेश ग्वाली रहेका हुन्। गणेशले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरीले आइतबार पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सम्पर्कविहीन चिकित्सक रिसोर्टमा भेटिएको अवस्था। फेसबुकमा अलबिदा लेखेर सम्पर्कविहीन भएका चिकित्सक डाक्टर केशव श्रेष्ठ बालाजु स्थित एक रिसोर्टमा भेटिएका छन्। उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले तारेश्वर नगरपालिका 3 स्थित सिद्धार्थ बोटिङ रिसोर्टमा उद्धार गरेका हुन्। जिल्ला अस्पताल रामेछापबाट रमाना लिएर हेटौडामा हाजिर हुनु गएका श्रेष्ठले आफूलाई हाजिर नगराएको भन्दै सामाजिक सञ्जाल फेसबुकबाट लामो स्ट्याटस लेखेर सम्पर्कविहीन भएका थिए। उनलाई सकुशल उद्धार गरिएको काठमाडौँका एसपी विश्व अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। सोमबार बिहान चाबिल स्थित गोकर्ण स्ट्रिटमा पनि नजिकै रहेको डेराबाट उनी बुलेट मोटरसाइकलमा चढेर हिँडेका थिए। स्ट्याटस लेखेर मोबाइल टेच अफ गरेका थिए र प्रहरीले उनको खोजी तीव्र पारेको थियो। उनको खोजीमा उपत्यका अपराध अनुसन्धान कार्यालय, साइबर ब्युरो र काठमाडौँ परिषदका अनुसन्धान अधिकृतहरू जुटेका थिए। डाक्टर श्रेष्ठ पूर्व नवलपरासी स्थित गैडाकोटका स्थानीय हुन्। रामेछाप अस्पतालको निर्मित प्रमुख भएर काम गरेका उनको हेटौडामा सरुवा भइसकेको छ। उनले सामाजिक सञ्जालमा रामेछापमा बस्दा काम गर्न अप्ठ्यारो पारिदिएको भन्दै केही व्यक्तिलाई लालचान लास्ट समेत लेखेका थिए, तर त्यसो गर्दा उनी नहुने भन्दै यति बेला भेटिन थालेका छन्। इजरायलले भन्यो, इरानले 370 ब्यालिस्टिक मिसाइल फरार गरेको छ, त्यसको बदलामा हामीले छोड्नेवाला छैनौँ। इजरायली प्रधानमन्त्री कार्यालयले 4 दिनमा द्वन्द्वका क्रममा इरानले 370 प्लास्टिनी मिसाइल र सयौं ड्रोन आफ्नो देशतिर प्रहार गरेको जनाएको छ। गएको शुक्रबारदेखि सुरु द्वन्द्वमा सोमबार बिहानसम्म इजरायलमा 24 जनाको मृत्यु भएको छ, 592 जना घाइते भएका छन्। घाइतेमध्ये 10 जनाको अवस्था गम्भीर रहेको एनपीएलले जनाएको छ। इरानले इजरायलका 30 स्थानमा सफलतापूर्वक आक्रमण गरेको छ। इरानमा भने कम्तीमा 224 जनाको मृत्यु भएको जनाइएको छ। रातभरको हमलामा इजरायलमा मृत्यु हुनेको संख्या 8 पुग्यो। इजरायलको मध्यभागमा गए राति गरिएको इरानी हमलामा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। इजरायलको मध्यभागमा गए राति गरिएको इरानी हमलामा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। अब के हुने हो, मृत्यु हुनेको संख्या धेरै बढ्दै गएको छ। तेस्रो जनयुद्ध हुन सक्ने र तेस्रो विश्वव्यापी युद्ध हुन सक्ने पनि यति बेला टिका टिप्पणी हुन थालेको छ। इजरायलको प्रारम्भिक आक्रमणमा धेरै इरानी सैनिक कमान्डरहरूको मृत्यु भए पनि तेहाहुङको पुनः सङ्गठित हुने क्षमता देखाएको एक विश्लेषकले बताएको छ। इजरायलीले इरानी सैन्य नेतृत्वलाई सफलतापूर्वक लक्ष्य बनाएर धेरै मानिसलाई मारेपछि पनि इरान पुनः सङ्गठित हुने क्षमतालाई कम आरके इसी इन्स्टिच्युट फर मेडिटेसनमा पनि उपाध्यक्ष तृत्ता परिएको छ। उनको अगाडि भने इजरायलले उनीहरूलाई इरानी कमान्डर र नियन्त्रण प्रणालीलाई अवरुद्ध गरेको भन्ने के सोच थियो विचार छैन, तर यिनीहरूको लडाईँ कहिले रोकिने हो थाहा पनि छैन। बागमतीको बजेट सवारी साधनको 3 वर्षको कर एकैपटक तिरेर छुट दिने व्यवस्था ल्याउने भनेको छ। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 सम्म सवारी साधन कर नबुझाएकालाई छुट योजना ल्याएको छ। आइतबार असार 1 गते सार्वजनिक गरिएको आर्थिक वर्ष 2082-83 को बजेट मार्फत छुट व्यवस्था गराएको हो। सवारी साधन दर्ताले प्रमाणपत्र नवीकरण नगरेकोमा धनीले पछिल्ला 3 आर्थिक वर्षको कर दुस्त रूपमा बुझाएर छुट व्यवस्था गर्ने बताएको छ। यसमा यस अघिका वर्षहरूको जस्तो कर तथा जरिवाना छुट हुने बताएको छ। जति छिटो गर्यो त्यति छिटो छुट दिने बताएको हो। आर्थिक वर्ष 2081-82 सम्म प्रचलित कानुन अनुसार सवारी साधन कर नबुझाएका र सवारी साधन दर्ताको प्रमाणपत्र नवीकरण गरेकोमा सवारी साधनले पछिल्लो 3 आर्थिक वर्षको सवारी साधन कर तथा नवीकरण सञ्चित र सम्वत 2083 को जेठ मसान्तसम्म बुझाउन सबैलाई आग्रह समेत गरेको छ। बागमती प्रदेशले सार्वजनिक गरेको नयाँ बजेटको बुँदा नम्बर 214 मा उल्लेख गरिएको छ। सङ्घ, प्रदेश सरकार र स्थानीय तह र मातहतका निकायले स्वाभाविक रहेर मर्मत, सवार र प्रयोगकर्ता ल्याउन सकिने खालका सवारी साधनको हकमा पनि छुट दिनेछ। सम्बन्धित सवारी साधन दर्ता भएका कार्यालयले यातायात व्यवस्था हेर्ने मन्त्रालयको स्वीकृतिमा दिनु र तिर्नु तथा बुझाइनु पर्ने राजस्व बाँकी भए सो समेत मिनाहा गर्ने व्यवस्था गरेको छ।
यसरी सबैलाई मर्का परेको भन्दै यति बेला गण्डकी प्रदेशले यस्तो व्यवस्था ल्याएको जनाएको छ। यस्तो व्यवस्थामा आफू पनि सन्तुष्ट रहने, सरकारले केही गरेन भन्नेहरूलाई पनि अब केही हुन्छ र जसको गाडी छ, जो सरकारी गाडीहरू चलाउँछन्, जो गाडी धनी हुन् उनीहरूलाई पनि केही सरकारबाट मर्मत पुगोस् र उनीहरूलाई पनि केही छुटको व्यवस्था होस् भनेर यस्तो गरिएको बताइएको छ। यो सबै समन्वय र यो कार्यालय कसरी हुने हो भन्ने भने थाहा छैन, तर पनि गरिएका कामहरूमा सफलतापूर्वक हुने र यो सरकारले ल्याएको काम करेट र बजेटलाई पनि सबैले प्राथमिकताका साथ अगाडि लैजानेमा सबैले विश्वास व्यक्त गरेको उनको भनाइ छ।